गत आर्थिक वर्षमा वाणिज्य बैंकहरूको खुद नाफा 24.93 प्रतिशतले बढेको छ। गत आर्थिक वर्षमा वाणिज्य बैंकहरूले 70 अर्ब 17 करोड 58 लाख रुपैयाँ खुद नाफा गरेका थिए। अघिल्लो आर्थिक वर्षमा बैंकहरूले 56 अर्ब 17 करोड 23 लाख रुपैयाँ खुद नाफा आर्जन गरेका थिए। अघिल्लो वर्षको तुलनामा बैंकहरूको नाफा 26.05% अर्थात् 14 अर्ब रुपैयाँ भन्दा बढी हो। यस अवधिमा सबैभन्दा धेरै नाफा कमाउने बैंक नबिल बैंक रहेको छ। दोस्रो स्थानमा ग्लोबल आइएमई बैंक रहेको छ। नबिल बैंकले 7 अर्ब 52 करोड 71 लाख रुपैयाँ नाफा कमाएको छ। त्यस्तै दोस्रो स्थानमा रहेको ग्लोबल आइएमई बैंकले 7 अर्ब 25 करोड 34 लाख रुपैयाँ नाफा कमाएको सार्वजनिक गरिएको वित्तीय विवरणमा छ। 4 अर्ब रुपैयाँ भन्दा बढी नाफा गर्नेमा सरकारको स्वामित्व रहेको राष्ट्रिय वाणिज्य बैंक, एनआइसी एसिया र नेपाल इन्भेस्टमेन्ट मेगा बैंक रहेका छन्। यसबाहेक प्राइम कमर्सियल बैंक र कुमारी बैंक बाहेक अरू सबैको नाफा बढेको सार्वजनिक गरिएको वित्तीय विवरणमा उल्लेख गरिएको छ। सञ्चालनमा रहेका 20 वाणिज्य बैंकहरूको दुईवटा नाफा घटेको छ भने बाँकी 18 बैंकको नाफा बढेको छ। त्यस्तै 3 अर्ब रुपैयाँ भन्दा बढी नाफा कमाउनेहरूमा Nepal Bank, NMB Bank, Standard Chartered Bank, Himalayan Bank, Siddhartha Bank र कृषि विकास बैंक गरी 7वटा रहेका छन्। 2 अर्ब रुपैयाँ भन्दा बढी नाफा गर्नेमा Citizens Bank, Nepal SBI Bank, Laxmi Sunrise Bank, Prime Commercial Bank, Sanima Bank, Prabhu Bank लगायतका आधा दर्जन बैंक रहेका छन्। त्यस्तै 1 अर्ब रुपैयाँ भन्दा बढी नाफा कमाउनेमा माछापुच्छ्रे र कुमारी बैंक गरी दुई बैंक रहेका छन्। नाफा घट्ने बैंकहरूमा कुमारी बैंक र प्राइम बैंक रहेका छन्। कुमारी बैंकको नाफा 24 प्रतिशतले घटेर 1 अर्ब 95 करोड 71 लाख रुपैयाँमा झरेको छ। त्यस्तै प्राइम कमर्सियल बैंकको नाफा 18.80 प्रतिशतले घटेर 2 अर्ब 26 करोड 31 लाख रुपैयाँमा सीमित भएको छ। त्यस्तै ग्लोबल आइएमई बैंकको 46.26 प्रतिशतले बढेर 7 अर्ब 25 करोड रुपैयाँ, राष्ट्रिय वाणिज्य बैंकको 14.54 प्रतिशतले बढेर 4 अर्ब 91 करोड रुपैयाँ, एनआइसी एसिया बैंकको 10.35 प्रतिशतले बढेर 4 अर्ब 65 करोड रुपैयाँ र नेपाल इन्भेस्टमेन्ट मेगा बैंकको 13.14 प्रतिशतले बढेर 4 अर्ब 29 करोड रुपैयाँ नाफा आर्जन गरेका छन्। त्यस्तै स्ट्यान्डर्ड चार्टर्ड बैंकको 56.27 प्रतिशतले बढेर 3 अर्ब 52 करोड रुपैयाँ, लक्ष्मी सनराइज बैंकको 39.45 प्रतिशतले बढेर 2 अर्ब 26 करोड रुपैयाँ, प्रभु बैंकको 48.54 प्रतिशतले बढेर 2 अर्ब 82 करोड रुपैयाँ र कृषि विकास बैंकको 39.24 प्रतिशतले बढेर 3 अर्ब 9 करोड रुपैयाँ खुद नाफा आर्जन गरेका छन्। यस्तै हिमालयन बैंकको 37.96 प्रतिशतले बढेर 3 अर्ब 26 करोड रुपैयाँ, एभरेस्ट बैंकको 36.85 प्रतिशतले बढेर 3 अर्ब 39 करोड रुपैयाँ, नेपाल एसबिआई बैंकको 36.82 प्रतिशतले बढेर 2 अर्ब 42 करोड रुपैयाँ, सानिमा बैंकको 25.13 प्रतिशतले बढेर 2 अर्ब 61 करोड रुपैयाँ र नेपाल बैंकको 16.7 प्रतिशतले बढेर 3 अर्ब 41 करोड रुपैयाँ खुद नाफा आर्जन गरेका छन्। यस्तै सिटिजन्स बैंकको 10.41 प्रतिशतले बढेर 2 अर्ब 21 करोड रुपैयाँ, सिद्धार्थ बैंकको 9.91 प्रतिशतले बढेर 3 अर्ब 19 करोड रुपैयाँ, माछापुच्छ्रे बैंकको 9.75 प्रतिशतले बढेर 1 अर्ब 85 करोड रुपैयाँ र एनएमबी बैंकको 3.63 प्रतिशतले बढेर 3 अर्ब 41 करोड रुपैयाँ खुद नाफा आर्जन गरेका छन्। गत वर्ष कुमारी बैंक र प्राइम बैंकको नाफा सामान्य घटेको छ। गत वर्ष कुमारी बैंकको 24.13 अङ्कले घटेर 1 अर्ब 95 करोड रुपैयाँ र प्राइम बैंकको 1.05 प्रतिशतले घटेर 2 अर्ब 26 करोड रुपैयाँ खुद नाफा आर्जन गरेका छन्।